चितवनमा नेकपा माओवादी केन्द्रका विभिन्न तहमा रहेका कार्यकर्ताहरूले प्रगतिशील राष्ट्रिय अभियानमा समाहित भएको घोषणा गरेका छन्। आइतबार चितवनको भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरेर उनीहरूले कम्युनिस्ट एकतामा सहभागी नभई देश, जनता र युगबोध अनुसार नयाँ ढंगले राजनैतिक पुनर्गठन गर्ने उद्देश्यले प्रगतिशील राष्ट्रिय अभियानमा समाहित भएको घोषणा गरेका हुन्। सो अवसरमा समाहित भएकाहरूले देशमा भ्रष्टाचार नियन्त्रणका लागि युगबोध अनुसारको राजनीतिक दल निर्माण गर्दै व्यक्तिवादी निरकुंश केन्द्रीयतामा चल्दै आएको पार्टी सञ्चालन पद्धतिलाई अन्त्य गरिने बताए। उनीहरूले जेनजी आन्दोलनपछि पनि दलहरू सच्चिने अवस्था नदेखिएपछि एकता प्रक्रियाबाट अलग भएको जिकिर गरे।
एक व्यक्तिवादी तथा निरङ्कुश केन्द्रीयतामा चल्दै आएको पार्टी सञ्चालन पद्धतिलाई निर्णायक रूपमा अन्त्य गर्दै जनताद्वारा जनतामाथि चल्ने विशुद्ध जनवादी पार्टी संरचना तथा शासन प्रणाली स्थापना गर्नु हाम्रो मूल लक्ष्य हुनेछ।
अब राजनीतिक दलहरूले आजसम्म चाहिँ गणतन्त्र स्थापनापछि पनि आजसम्म जुन ढङ्गको चाहिँ शासन पद्धति देखाएर अगाडि आए, त्यसले नेपाली जनताको समस्या समाधान गर्न सकेन भन्ने कुरा स्पष्ट भइसकेपछि अब राजनीतिक दलहरूले अब एक ढङ्गले टेस्टेड भइसकेका नेताहरूले यो देशको समस्या समाधान गर्न सक्ने गरी नयाँ राजनीतिक आन्दोलनको नेतृत्व गर्न सक्ने अवस्था देखिएन। त्यो नदेखिसकेपछि हामी सबैले हाम्रा पार्टीहरूभित्र हामीले एक ढङ्गको बहस सिर्जना गऱ्यौँ।
उनीहरूले अभियानको मूल लक्ष्य जनताद्वारा जनतामाथि चल्ने विशुद्ध जनवादी संरचना तथा शासन प्रणाली स्थापित गर्ने उल्लेख गरे। उनीहरूले मुलुकमा राजनीतिक परिवर्तन भए पनि जनताको समस्या समाधान हुन नसकेपछि जेनजी विद्रोह भएको र अब सबैले त्यसको भावनालाई आत्मसात गर्नुपर्नेमा जोड पनि दिए। कार्यक्रममा अन्य नेताहरूले देशलाई जनताको चाहना अनुरूप अघि बढाउनका लागि प्रगतिशील राष्ट्रिय अभियानमा समाहित हुन आह्वान गरेका थिए।